लिएला मात्रै कोनो नेता रहतै, वोट लेतै मात्रै आ काम नहीं करतै।
अच्छा, त भोट दै छी। अब जुन यो मान्छे तपाईहरुले हेरिराख्नु भएको छ नि, एउटा टेम्पू चालक हुनुहुन्छ उहाँ।
चला किन लेता।
अब उहाँ चाहिँ कसरी चाहिँ आफ्नो परिवार पाल्ने हो, अब भन्नुहोस् त। भने यस्तो खालको समस्या केवल एउटा होइन, हजारवटा समस्याको भोग्नु। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी क्षीरेश्वरनाथ नगरपालिका र बटेश्वर नगरपालिका जोड्ने जुन एउटा पुल रहेको छ, यतातिर आवत जावत बन्द भइसकेको छ, बाटो पनि अवरुद्ध भइसकेको छ। अब कारण के छ भने जति बेला चाहिँ इन्जिनियरहरूले जसरी चाहिँ नक्सा पास गर्छन्, जति बेला चाहिँ यिनीहरूको यस्तो डिपिआर तयार गर्छन्, त्यति बेला पनि यिनीहरूको विशेष कमी कमजोरी चाहिँ हुने गर्छ। जुन चाहिँ अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, उतातिर जुन बोल्डरको पर्खाल जुन बनाइएको छ, त्यसरी सायद मैले जाने अनुसार त्यो चाहिँ बोल्डरको पर्खाल त्यसरी चाहिँ बनाइँदैनन्। त्यतातिर पिपिसी ढलान गरेर अनि त्यसपछि मात्रै त्यहाँ चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न हुन्छ। तर हामीले अझै पनि त्यहाँ हेरिराखेका छौँ, जुन पाया भनिन्छन् त्यो पाया चाहिँ पूर्ण रूपमा राम्रो तरिकाले दिएको छैन। त्यस कारणले गर्दा पनि जुन पानीको बहाव छ, जुन पानीको बहाव खासै राम्रो छैन, त्यति धेरै छैनन्, तैपनि यो चाहिँ पुल यो क्षतिग्रस्त भइसकेको छ र यताबाट पनि जुन दरार चाहिँ लागिसकेको छ, यो पनि भत्किन्छ, कति बेला भत्किन्छ भन्न सकिँदैन। र अझै तपाईँहरूलाई म के जानकारी गराइदिउँ भने यताबाट आवत जावत गर्ने जुन आम सर्वसाधारण हुन्छन्, उनीहरूले वैकल्पिक बाटो खोजेर आइराखेका छन्। अब मानौँ हाम्रो नेपालमा के छन् भने बजेट चाहिँ विनियोजन हुन्छन्, बजेट चाहिँ नेताहरूले, इन्जिनियरहरूले, विभिन्न निकायहरूले यस्तो गरी खान्छन् कि आम सर्वसाधारण जनताले चाहिँ सुख पाइरहेका छैनन्, पाइरहेको छ कि छैनन्, चासो छैन, त्यो चासोको विषय नै बन्दैनन्। अब यति वर्षा भइरहेछन् अहिले नेपालमा, तपाईँको विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा यो अविरल वर्षाका कारणले गर्दाखेरि विभिन्न बाटोहरू भत्केका छन्। त्यो एउटा छुट्टै कुरो हो, किनभने जति बेला पनि जे पनि हुन सक्छ त्यो चाहिँ छुट्टै कुरो हो। तर यहाँ चाहिँ विशेष कमी कमजोरी हामीले चाहिँ हेरिरहेका छौँ। यो प्रति विशेष गरेर सम्बन्धित निकायको ध्यान आकर्षण होस् र सँगसँगै जब चाहिँ ध्यान आकर्षण हुन्छन् त्यस पश्चात जति पनि सम्बन्धित निकायहरूले जब यसको पास गर्छन् उनीहरूलाई कानुनको दायरामा ल्याउन एकदम धेरै जरुरी छ। होइनन् भने त्यो आम सर्वसाधारण जनताको जुन पैसा हुने गर्छन् त्यो पैसाको केवल बर्बादी मात्रै हुने गर्छन्। बोल्न चाहनुहुन्न है?
ओहिमे देखियौ पुल छलै अथी टूटल तऽ 2 महीना भऽ गेलै टूटला, तऽ 2 महीना से कोनो नेता नहि अबै छलै, आ एखन तऽ टूटि गेलै तऽ नेता अबै है।
अच्छा, विगत 2 महिना से ऊ टूटल है।
हाँ, तऽ 2 महीना से नहीं टूटल।
हाँ,
हाँ, 2 महीना सही में टूटल है।
अभी कहाँ कोनो नेता अबै है के? आब टूटि गेलै तऽ सब नेता अभी कहबल हमरे बाबू के हब।
दिक्कत हो रहल है पुल टूटला के बाद अहाँ सबके दिक्कत हो रहल है।
तऽ दिक्कत नहीं होतै, केना के जतै बाढ़ि में हेल कर।
त नेता के धन्यवाद देबै कि नहीं देबै?
हम नहीं कुछो कहबै नेता के, नेता कथी कहबै?
हाँ, कति देबै? कति देबै? लास्ट जुत्ता देबै?
वोट लिएला मात्रै कोनो नेता रहतै, वोट लेतै मात्रै आ काम नहीं करतै।
अच्छा, त भोट दै छी कैला?
वोट दै छी कैला? अबै हम सब कहियो नहीं चूड़ा माछ
चूड़ा माउस में त बिका जाइ छियै।
अब चुरा माउस नखबै,
बेच खाइ छी, कोनो
हाँ,
अब अथी त बर्ने खबै।
नेता के नहीं कुछो जानै छी, 5 गो रुपया नहीं कोनो नेता के जानै छी।
अब यो पालि पनि त्यस्तै नेताहरूलाई फेरि चुज गरेर पठाउनुहुन्छ केन्द्रमा, त्यसपछि स्थानीय तहमा, तिनै तहमा उनीहरूलाई फेरि पठाउनुहुन्छ कि कसो?
अब पठाउँदैन, पठाउँदैन।
पठाउनुहुन्न है?
अब जसले हामीलाई गरिबलाई हेर्छ यहाँनिर बनाउँछ
अहिले हाम्रो नेपाललाई सफा पार्ने ती नेता र ती मासु खाने जनता पनि त्यति नै
हो,
जे घूस खाई ना से घूस खौका माधर चोद होतै, हम एना के कहै छी डायरेक्टे बात, घूस खाए वाला माधर चोद होतै।
भागीदारी हुन्।
हम सब तऽ कोनो नेता केकरो नहीं कुछो जानै छी।
हामीहरू त खाएन।
नागरिकता बनबै जाइ छी तऽ 500-1000 रुपया लऽ लै हब।
यहाँहरूलाई म भनिदिउँ, यो फ्रस्ट्रेसन त्यत्तिकै भएको होइन। अहिले हाम्रो नेपालमा बजेटको कमी छैन, बजेटै बजेट छ, तर ती बजेटहरू त्यति धेरै फ्रिज भएर जाने गर्छन्, तर कार्य चाहिँ हुँदैनन्।
सरकारी काम कही करबै या करबे नहीं
जुन कार्य चाहिँ आम सर्वसाधारण जनताको लागि हुनुपर्ने हो, देशको लागि हुनुपर्ने हो, त्यो चाहिँ हुँदैनन्। केवल त्यो आसेपासे र ती ठुल्ठुला नेताहरूको लागि मात्रै हुने गर्छन्। जुन जेनजी आन्दोलनहरूले र आन्दोलनकारीहरूले चाहिँ हेराइदिएका थिए, तर फेरि पनि त्यही भिडका मान्छेहरू फेरि त्यही पार्टीका चाहिँ झोले बनिरहेका छन् र पार्टीका चाहिँ झन्डा समातेर भनिरहेका छन्, म त्यो पार्टीको र म त्यो पार्टीको भनेर चाहिँ भनिरहेका छन्। लाज शरम छ कि छैन तपाईँहरूलाई? हाम्रो देश कहाँ चाहिँ गइसकेको छ भन्ने तपाईँहरूले हल्का पनि बुझ्नु भएको छैन, सोच्नु भएको छैन। अनि त्यसपछि हाम्रो नेता, हाम्रो नेता के को नेता? देश र जनताको लागि नेता होइनन्। अहिले जुन चाहिँ पुल चाहिँ टुटिसकेको र जुन यो मान्छे तपाईँहरूले हेरिराख्नु भएको छ नि, एउटा टेम्पू चालक हुनुहुन्छ उहाँ।
अपने बाप बेटी के पोसला किन लेता
अब उहाँ चाहिँ कसरी चाहिँ आफ्नो परिवार पाल्ने हो, अब भन्नुहोस् त। यहाँ चाहिँ आम सर्वसाधारण जनताहरूलाई आवत जावत गर्न चाहिँ उहाँले सहजीकरण चाहिँ गरिराख्नु भएको थियो र त्यो बापत हल्का जुन पैसा आइरहेको थियो त्यो पैसाले आफ्नो जीवन जीविका चाहिँ चलाइराख्नु भएको थियो। अब उहाँको चाहिँ पेट कसरी चाहिँ पाल्ने होला, सोच्नुहोस् त। कुन नेता? विचार गर्नुहोस्।
तऽ डूबै है मरे तऽ काम होतै ओहिमे बजो ना
फेरि पनि यदि मासु भातमा बिक्नुभयो भने हाम्रो देशको जुन हालत अहिले छ योभन्दा पनि खराब हुन्छ र हामी वैदेशिक रोजगारमा जान चाहिँ बाध्य हुन्छौँ।
तऽ होतै ना।
हस्,
अलिकति उता त्यो पनि।
हाँ, पुला जे टूटि गेलै तऽ हमरा घर लग पानी जाइ, हमर घरो तऽ इएह है। हाँ, तऽ सगरे हमरा सबके डूबे है पानी, आ पुला टूटला से हमरा सबके जोखम है।
अच्छा,
हाँ।
तऽ केना हेतै से बात कहू ने अहाँ सब।
विगत कतेक दिन से पुला टूटल है?
पुला टूटल कथी के पुला तऽ ऐसा गाड़िए मतलब पहिनको पानिमे कोनो साल टूटल रहै, अमरियो टूटि गेलै तऽ साफे खतम भऽ गेलै।
हरेक साल टूटी है, हरेक साल किनका भरि दै छै तकर बाद छोड़ि दै छै।
हँ, पुनको रहै। हँ, फन छोड़ि दै, ओहने करै छै।
मतलब दीर्घकालीन रूपमा जबसम्म कुनै पनि समस्याको समाधान हुँदैनन् तबसम्म हुँदैन।
सबसँ काम बिगड़ल तऽ हमरा सबके घर है ई। एहि दने पानि जमे पैसतै देखियौ। आब देखली से
त अय्या के जनप्रतिनिधि सबके जानकारी करिने छी अहाँ सब?
के नहि अबै सब अबै तऽ देखै, ओ सब अपने लोक देखै है, तोरा कहऽ जेबै ओ अब सब देखै है जाइ छै तऽ केकरा कहिएगा।
देख ले या चलि जाए है। महोदय, यो मेरो भनाइ होइन है, फेरि नेताजी यो भनाइ यहाँको बाजेको रहेको छ।
हँ हँ,
तपाईहरू आउनुहुन्छ अनि त्यसपछि भिजिट गरेर गइहाल्नुहुन्छ है। कति गजबको छ है तपाईहरूको यति राम्रो कार्य हेरेर मलाई त
के नहि आइए एलैए, सब तऽ देखै छियै पुलिस प्रहरी सब अबै है घुमि कऽ जाइ है, देख कऽ भए गेल पुलिस।
सबैजना विभिन्न निकायका मान्छेहरू आएर, विभिन्न जनप्रतिनिधिहरू आएर हेर्नुहुन्छ अनि त्यसपछि गइदिनुहुन्छ है।
हमरा सबके तऽ देह डोलैत रहैए रातिमे पानीके चलते।
किनभने तपाईँका छोराछोरी यहाँ छैनन् नि, किनभने तपाईँका छोराछोरी यो बाटो हिँड्दैनन् होला, तपाईँका छोराछोरीहरू सायद चिल्ला चिल्ला गाडीमा हिँड्छन् होला या त प्लेनमा हिँड्छन् होला, त्यही भएर होला।
हमरा सबके तऽ रातिमे तऽ हमरा सबके डर होइत रहैए।
यदि नेता के धिया पुता सब चलते त पुल्ला बन्ते कि नहीं बन्ते अपना के लागि रहल है?
नेता आब ओ बात आब नेता सब जानतै ने, नेता तऽ अपने संगे धिया पुताके कोन बात है।
यहाँहरूले पक्कै पनि सुनिसक्नुभयो होला, यहाँको स्थानीयदेखि लिएर यहाँको के छ गतिविधि त्यो सबै हामीले चाहिँ हेराइसक्यौँ। जुन इन्जिनियरदेखि लिएर विभिन्न निकायहरू आएर त्यसपछि विभिन्न किसिमले यहाँको निरीक्षण गर्छन्, यहाँको हेरचाह गर्छन् र यहाँ चाहिँ पटक पटक पुल चाहिँ अवरुद्ध हुन्छन्, फेरि बनाउँछन्, फेरि अवरुद्ध हुन्छन्। तर यो चाहिँ भएन। यो प्रति तपाईँहरूको के छ विचार र के छ धारणा कृपया कमेन्ट मार्फत हामीलाई जनाउनु होला र सँगसँगै जनप्रतिनिधिलाई के भन्नुहुन्छ हामीले कमेन्ट सेक्सन खुल्ला गरेका छौँ। आफ्नो धारणा कृपया कमेन्ट मार्फत जनाउनु होला र सँगसँगै तपाईँहरू सचेत हुनुहोला र ती फेरि ती व्यक्तिहरू र ती नेताहरू तपाईँको घर दैलो गर्न आयो भने त्यति बेला चाहिँ तपाईँहरू प्रश्न गर्नुहोला र त्यति बेला चाहिँ उनीहरूलाई तपाईँ के गर्नुहुन्छ आफै विचार गर्नुहोला। होइनन् भने यस्तो खालको समस्या केवल एउटा होइन, हजारवटा समस्याको भोग्नुपर्ने हुन्छ। बस यही भन्दै म परवेश शाहको नमस्ते, जय नेपाल।